आज यी कान्छी बुढी भेट्न आएछिन्, सिँगार पटार गर्दैछिन्, राम्ररी चिटिक्क बन्ने भनेर।
त्यही भएर नङ
यो बेला
यो हामके 5-5 रुपियाँको।
बुढी नआइदियो हुन्थ्यो भनेको, आउँछ कि अनि डर पनि लागिरह।
छ त कहिले
ए मै देखे जस्तो गरिरह कि।
प्याल्ल पारेर हेरिराख्नु नराम्रो देखिन्छ कि प्याल्ल पारेर हेर्ने त त्यहाँ केही उयो गर्नु।
त्यही त भने।
खोला पारी सिस्नो टिप्ने भनेर गएका छन्। यही बेला ए भने त फेरि बुढीले लखर्छ फेरि कान्छी लगाएर मलाई बारीका पाटातिर बास हुन्छ कि अनि डर नि लागिरह, अझै त आउने क्या हो।
छैन।
यो बुढी खोलाबारी सिस्नो टिप्न नै गएको, यहाँ कान्छीसँग यसो भेटघाट हुँदै मिठा मिठा गफ गफ हुँदै थियो। यो मरी त आइकी पो पुगी त झगडा गरेर अब माइततिर हिँडी। म पनि कहाँ आउँछु र माइत ल्याउनलाई, आइआउँछन् नै आउन्नन्। आफू पनि घरमा जे जे छन् खाइन्छ बसिन्छ। ओ फर्केन हो, म तँलाई माइत ल्याउन आउन्न क्यारे? कान्छीलाई ल्याए पनि त पनि बसेपछि अब होइन दुइटीलाई राम्रोसँग पाले त भइगयो नि, खान लाउन दिए भइहाल्यो। बुटारेर गइछ दाउलो बटारे जस्तो। अब गए जाओस्, केही छैन, गए जाओस्, अब माइत जाओस् कि जहाँसुकै जाओस्। बाउआमा बुढाबुढी भए काम गर्न सक्दैनन्, त एक्लै के के गर्छ र हो। दुइटी भएपछि एउटीले बाहिर गर्दा एउटाले भित्र काम गर्ने, एउटाले भित्र गर्दा एउटाले बाहिर, सहज हुन्छ सजिलो हुन्छ भनेको तिमुर्केर माइत कुञ्जाइरहेछ। कुञ्जोस्, मलाई पनि टेन्सनै छैन,